जकरियाको पुस्तक अध्याय 13। पापबाट शुद्ध हुनु। त्यस दिन तिनीहरूको पाप र अशुद्धता सफा गर्नलाई दाउदको घराना र यरूशलेमका बासिन्दाहरूका निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म त्यस दिन देशबाट देवताहरूको नाउँ निशानै मेटिदिनेछु र तिनीहरूको सम्झना नै हुने छैन। अगमवक्ताहरू र अशुद्ध आत्मालाई पनि देशबाट म निकालिदिनेछु। अनि अझै कसैले अगमवाणी गर्यो भने त्यसलाई जन्माउने बुबा आमाले त्यसलाई भन्नेछन्, त मर्नै पर्छ, किनभने तैँले परमप्रभुको नाउँमा झुटा बोलेको छस्। त्यसले अगमबाणी गर्दा त्यसलाई जन्माउने बुबा आमाले त्यसलाई वारपार घोचिदिनेछन्। त्यस दिन हरेक अगमवक्ता आफ्नै अगमबाणीको दर्शनदेखि जलाउनेछ र धोका दिनलाई अगमवक्ताले लाउने रौँका लुगा त्यसले लाउने छैन। त्यसले भन्नेछ, म त अगमवक्ता होइन, तर किसान मात्र हुँ, किनकि जवान अवस्थादेखि नै जमिनबाट मेरो जीविका चलेको छ। कसैले त्यसलाई तिम्रो शरीरमा भएका यी चोट चाहिँ के हुन् भनी सोधे भने त्यसले जवाब दिनेछ, यी मेरा मित्रहरूको घरमा मैले पाएका चोटहरू हुन्। ए तरबार, मेरो गोठालोको विरुद्धमा उठ, नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। गोठालालाई हिर्का र भेडाहरू तितरबितर हुनेछन् र मेरो हात सानाहरूका विरुद्धमा म उठाउनेछु। परमप्रभु भन्नुहुन्छ, समस्त देशका दुई तिहाई मारिनेछन् र नष्ट हुनेछन्, तापनि एक तिहाई चाहिँ छोडिनेछन्। त्यस एक तिहाईलाई म आगोमा ल्याउनेछु, चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछन् र म तिनीहरूलाई जवाब दिनेछु। यिनीहरू मेरा प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन्, परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ।